गर्नुहुँदैछ होइन।
मल बोकेको छैन, आज फर्स्ट टाइम यसरी एक्सपिरियन्स गर्दैछु। यसरी झ्याम झ्याम हान्ने साथीहरू।
अलिक छिटो हिँड्नुपर्ने हुन्छ, टाउको गल्छ नि त साथीहरू, टाउको दुख्छ नि त, त्यही भएर चाहिँ मैले बिस्तारै लिएर आएको होइन।
गाउँ चाहिँ यस्तो छ, यो चाहिँ ममाई हो। हेलो साथीहरू, welcome back to our channel. आज चाहिँ म ससुराली गाउँमा छु। म र मेरो बुढी चाहिँ आज मल बोक्ने खेताला छ उसको घरमा चाहिँ होइन, उसको चाहिँ हाम्रो घरमा भनौँ न। अनि यहाँ चाहिँ हाम्रो
धेरै लजाइराख्नु भएको छ मेरो भाउजू। यहाँ हेर्नु, यो के हो यो?
यता देखो, यता देखो। म चाहिँ यसरी बच्चादेखि मल बोकेको छैन, आज चाहिँ फर्स्ट टाइम यसरी एक्सपिरियन्स गर्दैछु।
अनि मेरो बुढाले चाहिँ यसरी मजाले काम गर्नुहुँदैछ होइन।
यसरी झ्याम झ्याम हान्ने साथीहरू। को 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 गाउँमा बिहे गर्नु गाउँमा छ गर्लफ्रेन्डहरू हेरेर खै केटा हो, यसो गर्नुपर्छ,
घप्प घप्प गर्नुपर्छ है।
यसरी घप्प घप्प गर्नुपर्छ। हाम्रो चाहिँ भ्लग चाहिँ आज यहाँ बिचदेखि सुरु भयो, किनभने बिहान धेरै जाडो थियो अनि यताउता जाँदा ढिलो भइहाल्यो। अब चाहिँ हामी कन्टिन्यू गर्दैछौँ, आज केही गर्छौँ, हजुरहरूलाई देखाउँदै जानेछौँ।
अनि भाउजू तपाईँको भारी पुग्यो त?
भयो अझै एकताल।
मेरो पनि भोट दिनु।
एकजनाले मल हाल्ने, एकजनाले थाप्ने, गाउँको लाइफ चाहिँ यस्तो छ साथीहरू।
गाउँघरमा चाहिँ यसरी काम गर्नुपर्ने हुन्छ। मकै छर्ने बेला चाहिँ यसरी मल बोकिने पहिलो नम्बरमा, अनि त्यस पछाडि चाहिँ मकै छर्नुपर्ने हुन्छ साथीहरू। हजुरहरूलाई कतिजनालाई थाहा छ छैन, हामीलाई हेरेर चाहिँ के भन्छ एक्सपिरियन्स गर्नु होला।
यो चाहिँ मकैको लागि मल हो साथी हो, भरे अर्को घरले।
यो चाहिँ फाइनली भरिसक्यो, यसलाई चाहिँ यसरी लानुपर्ने हुन्छ यहाँनिर। अनि अब अर्को, ओइ यहाँ लडाइदिनुपर्छ ल। अनि अब अर्को चाहिँ यो ड्याडीको भर्नुपर्ने हुन्छ साथीहरू। मेरो ड्याडी पनि यहाँ आउनुहुँदैछ।
ल है साथीहरू, यसरी चाहिँ मल बोक्नु पर्ने हुन्छ,
एकजनाले उठाउने, एकजनाले यसरी बोक्नुपर्ने हुन्छ।
यसरी उठाउनु पर्ने हुन्छ। ल
हाम्रो गाउँघरमा चाहिँ यस्तो चल्छ, यस्तै चलिरहेछ है साथीहरू। अब फाइनली मैले चाहिँ मल बोकिसकिसकेको छु। अब चाहिँ मेरो भाउजूले बोक्नुहुन्छ यता। अब यता हाम्रो कान्छा
गाउँघरमा चाहिँ यसरी दुःख गर्नुपर्छ है साथीहरू।
यत्रो दुःख गरेर के गर्नु, राम्रो फल त पाइँदैन, त्यही पनि।
यसरी
ल ल साथीहरू, अब चाहिँ मल के भन्छ बारीमा पुऱ्याउनु पर्ने हुन्छ है।
बोल्दै बोल्दै अब
अनि नि साथीहरू, अब हाम्रो गाउँघरमा चाहिँ होइन, एउटा बाली लगाइसकेपछि फेरि अर्को बाली लाउँदाखेरि चाहिँ फेरि मल बोकेर हाल्नुपर्ने हुन्छ है। अनि हाम्रो गाउँघरको बाटो चाहिँ यस्तो पनि छ, यस्तो उकालो ओह्रालो है, केही छैन, सङ्घर्ष गर्नुपर्ने हुन्छ है माइत गाउँमा आएर। हो यति धेरै अब काम गरेको छु होइन। अब मकै चाहिँ कस्तो आउने हो को नि। अनि चाहिँ यहाँदेखि यो खेत चाहिँ मल छर्ने ठाउँ चाहिँ यहाँ हो साथीहरू। अनि यहाँनिर चाहिँ मल छर्नु पर्ने हुन्छ। म चाहिँ अब अलिक ढिलो हिँडिरहेको छु होइन, अलिक छिटो हिँड्नुपर्ने हुन्छ। टाउको गल्छ नि त साथीहरू, टाउको दुख्छ नि त, त्यही भएर चाहिँ मैले बिस्तारै लिएर आएको होइन। फाइनली बारीतिर पुगिसकेको छ। भाउजूले घोप्टाउनु भयो, अब हाम्रो कान्छाले पनि घोप्टाउनु भयो है। अनि म चाहिँ यहाँनिर जाँदैछु भर्खर है। कता? म चाहिँ अब यता पर मल घोप्टाउनु लागि जाँदैछु। हुँदैन तपाईँको लाउँदैन। ल साथीहरू, यसरी चाहिँ गाउँघरमा काम गर्नुपर्ने हुन्छ। फाइनली मैले चाहिँ मल पनि घोपाइसकिसकेको छु। अब चाहिँ फेरि जानुपर्ने हुन्छ। यतातिर चाहिँ यस्तो छ गाउँठाउँहरू, यस्तो यो सबै हाम्रो टोलको गाउँहरू हो साथीहरू। पहिला कन्यामा चाहिँ एकदम धेरै हिँडिन्थ्यो, डुलिन्थ्यो है। अहिले चाहिँ होइन, अब बिहे गरेर आएपछि चाहिँ अब त्यति साह्रो डुल्ने कुरो पनि भएन है, आफ्नो काम मात्र गर्नु पर्ने हुन्छ। अनि यहाँ तल मान्छे देख्नु हुँदैछ नि साथीहरू, यतातिर चाहिँ होइन हाम्रो काकाहरूले चाहिँ मकै छर्नु हुँदैछ। आज खेताला होला सायद, खेताला लगाएर चाहिँ मकै छर्नु हुँदैछ। अब चाहिँ हामी फेरि जानुपर्ने हुन्छ। Let's go.
ल है साथीहरू, अब चाहिँ हामीहरू होइन मलसल यहाँ त खनाइसकेर यो बारीमा चाहिँ यो खास गरी मल चाहिँ हामीले चाहिँ यो मकै अनि मकैको लागि हो रहेछ।
दिनु।
यो मकैबारीमा चाहिँ फेरि फर्सी होइन, अनि काँक्राहरू पनि लगाउँछ।
होइन। मेरो
अनि एकदमै राम्रो फल्छ फर्सी काँक्राहरू पनि। अनि त्यसको साथसाथै मकै पनि राम्रो हुन्छ साथीहरू, एकदम मिठो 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 हुन्छ। अनि मकै खाने बेलामा चाहिँ होइन, अनि काँक्राहरू पनि अब फल्छ क्या मकैबारीभित्रै, कस्तो राम्रो फल्छ होइन। त्यही भएर चाहिँ हामीले यसरी मल बोक्नुपर्ने हुन्छ।
यहाँ चाहिँ मेरो ससुराली गाउँ चाहिँ यस्तो छ साथीहरू है, म हजुरहरूलाई देखाउँछु। यहाँ चाहिँ यस्तो छ, अगाडि जाने चाहिँ परको एउटा त्यो बाउलाई हो, त्यस्तो चाहिँ नभन्नु होला साथी, मेरो आफन्त हो।
उसको चाहिँ फेरि आफ्नै छ्यामा हो, अनि
यहाँ चाहिँ खोल्ची छ, छ्यामा भए पनि हामी चाहिँ सँगै पढेको हो।
मेरो चाहिँ फेरि आफ्नै भाउजू हो है।
अनि यता चाहिँ खोल्ची छ, यता बाँसघारी छ, गाउँ चाहिँ यस्तो छ। यो चाहिँ ममाई हो। अनि परदेखि चाहिँ हामीले म हजुरहरूलाई देखाउँदै जानेछु।
मल ओसार्दैछौँ
परदेखि चाहिँ हामीले मल ओसार्दैछौँ। म चाहिँ यता छु, यहाँ चाहिँ हल्का ओह्रालो छ। अनि यसरी जाँदैछौँ हामीहरू चाहिँ। मेरो बुढी चाहिँ अगाडि जाँदैछ फ्याँफेर स्याहाँ स्याहाँ हुँदै। अब यहाँ चाहिँ फेरि मल खनेर हाल्नुपर्ने हुन्छ। यो चाहिँ मेरो फर्स्ट फर्स्ट एक्सपिरियन्स हो साथीहरू। मलाई चाहिँ खासै के भन्छ कसरी गरिरहेछ। यहाँ छ है मल चाहिँ साथीहरू, यस्तो छ।
यहाँ। यो चाहिँ फेरि यो पस्नुपर्ने हुन्छ साथीहरू। अनि तपाईँहरूले देख्दाखेरि यति रहेछ मल त भनेर नसोच्नु होला, यहाँनिर फेरि तलसम्म छ मल चाहिँ होइन। अनि मल चाहिँ यहाँनिर यसो गरेर भर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यसरी मजाले होइन यसरी सुकाउनुपर्छ बोरालाई चाहिँ। अनि यसले यस्तरी घ्वाप्प उगायो, ख्वाप्प हाल्नुपर्ने हुन्छ साथीहरू होइन। गाउँघरको काम गराइ चाहिँ यस्तो छ। यो चाहिँ मल कसरी बनाउँछ भनेर तपाईँहरूलाई थाहा छ कि छैन कतिजनालाई है। यहाँ माथि चाहिँ देखाउनु न, यहाँ माथि चाहिँ गोरुलाई बाँधेर त्यहाँको गोबर चाहिँ यतातिर यो भौरीमा हाल्नुपर्ने हुन्छ। अनि तिनीहरूले खाएको त्यो घाँसहरूको पाताहरू पनि हाल्नुपर्ने हुन्छ साथीहरू। त्यसबाट चाहिँ मल बन्छ। अनि मल बनिसकेपछि गाई गोरुलाई निकालेर यो मल के भन्छ, यो गोबरलाई चाहिँ सुकाउनु पर्ने हुन्छ। अनि सुकाइसकेपछि चाहिँ
ल है साथीहरू, यति भन्दै गाउँको लाइफ चाहिँ यस्तै छ। अब चाहिँ फेरि यहाँ बोक्नुपर्ने हुन्छ होइन।
भनेको झन्
अब यहाँ चाहिँ मल चाहिँ बोक्नु पर्ने हुन्छ, गफ मात्रै गरेर नि हुँदैन। म नि हल्का उसलाई भर्नु सघाउँछु मल।
साथीहरू। अब चाहिँ फाइनली हामी चाहिँ खाजा खाने समय भइसकेको छ।
समय भयो,
अब चाहिँ हामी खाजा खानु हाम्रो घरतिर चाहिँ लाग्दैछौँ, मूल घरतिर है।
खान्छौँ।
अनि मेरो बुढा चाहिँ यता थाकेर बसिरहेको छ, घुमिरहेको छ।
अब चाहिँ हामी खाजा खान्छौँ, त्यस पछाडि चाहिँ काम गर्छौँ फेरि।
अनि साथीहरू यो डोको चाहिँ किन बोकेर ल्याएको भनेर सोच्नु होला होइन। यो डोको चाहिँ अब मल बोक्दाखेरि काचाकुचुक हुँदो रहेछ नि त, त्यही भएर चाहिँ मैले डोको बोकेर ल्याएको छु। अनि उहाँ हाम्रो मम्मी हुनुहुन्छ। कहाँनिर खानुपर्ने खाजा? खाजा कहाँ? ल साथीहरू अब चाहिँ खाना खान्छौँ। हाम्रो कान्छाले चाहिँ खानु थालिसक्यो, म पनि खाएँ। ल
गाउँको खाजा चाहिँ यस्तो हुन्छ साथीहरू है।
चाम्रे टमाटर है, मिठो छ एकदम, तर अचारमा त्यति साह्रो पिरो रहेछ।
धेरै पिरो पनि खानुहुन्न, म धेरै पिरो भइसक्यो यो अचार। उसलाई चाहिँ भएको छैन, मलाई चाहिँ पिरो भयो।
गाउँघरमा चाहिँ यस्तो हुन्छ खाजा चाहिँ साथीहरू। फेरि मलाई चाहिँ चाम्रेको यस्तो चाहिँ मन पर्दैन, त्यसैले यसलाई साइडमा राखेको छु।
ल है साथीहरू, अब चाहिँ हामीहरू खाजासाजा खाएर आइसकेको छौँ। मेरो बुढी अनि यता चाहिँ खेताला भनौँ न, काम गर्ने मान्छेहरू चाहिँ यता खनिरहेछ, मल भर्नेले भरिरहेछ। त्यो भर्ने चाहिँ मेरो बुढी हो। म चाहिँ यहाँ खाजा खाएर आइसकेको छु। अब चाहिँ फेरि मल बोक्नु पर्ने हुन्छ। मल लगभग हामीले त खनेर धेरै गहिरो पो बनाइसक्यौँ त यार। यो मल राखेको त कहाँ थियो कहाँ भइसक्यो अहिले त।
धेरै साथीहरू खाजा खाएर चाहिँ काम गर्नु एकदम लोसे हुन्छ भन्थ्यो, साँच्चीकै हुँदो पनि रहेछ है। ऐ हुँदो रहेछ अब होइन। आफू त ठुलो ज्यानको मान्छे पऱ्यो, झन्डै झन्डै हुनु हुनु आँटेको छु नि त, त्यही भएर ऐ भइरहेछ मलाई चाहिँ।
अब चाहिँ लगभग हामीले आधा काम भयो होला। अब अझै मल त्यहाँ ओसारेर लाएर त्यस पछाडि चाहिँ आजको भ्लग अनि काम पनि सकिन्छ होला साथीहरू। ल साथीहरू, अब चाहिँ हामीले फाइनली आजको लागि चाहिँ काम सकिसक्यो हाम्रो। अब चाहिँ हामी घर जान्छौँ, बिहान आएको होइन। अहिले चाहिँ काम सक्यो भन्दा नि गर्मी भयो अलिकति त रह्यो यहाँ मल हाल्नु, तर पनि कस्तो हो भने गर्मी बढी भयो, त्यही भएर आज चाहिँ हामी अब घर जाँदैछौँ। सायद भोलितिर अब त्यो कम्प्लिट हुन्छ होला। बोल्न अब
आज चाहिँ हामीले यति चाहिँ ओसारेर सकिसकेको छौँ है। अनि यो कालो कालो थुप्रो देख्नु हुँदैछ नि साथीहरू, यो चाहिँ हामीले मल ओसारेर राखेको हो, ओ सरी ओसारेको हो साथीहरू।
राखेको हो।
अब चाहिँ घर जानुपर्ने हुन्छ है।
बिस्तारै हिँड, बिस्तारै हिँड।
धेरै गर्मी भयो रहेछ, धेरै गर्मी रहेछ साथीहरू ममाईमा चाहिँ। अनि हाम्रो ड्याडीहरू चाहिँ गइसक्यो।
गर्मी भन्दा पनि साथीहरू कस्तो हो भने अलि माथि पार फोन। गर्मी भन्दा पनि कस्तो हो भने साथीहरू, यहाँ चाहिँ अब काम गरेर हल्का तातिएको पनि हो, त्यस्तो गर्मी चाहिँ पलाइसकेको छैन अहिले होइन। अहिले त फागुनै होला नि त होइन। अझै त गर्मी महिना आउनु कति कति 2 महिना 3 महिना बाँकी छ, जेठदेखि त गर्मी सुरु हुने हो।
अब सकिनु लाग्यो होला नि।
अनि अहिले चाहिँ हामी बिस्तारै हिँड्न लड्छ। अहिले चाहिँ हामी अब जाँदैछौँ घरतिर होइन। आज चाहिँ अब रमाइलो पनि भयो, दुःख पनि भयो, पसिना पनि धेरै आयो हाम्रो। अनि खाजा पनि खाइसक्यौँ। अब खाना खाएर अब ड्याममा भइसक्यो हामीलाई चाहिँ खाजा खाएर चाहिँ। अब चाहिँ हामी भोक पनि लागेको छैन, लगभग हामी खाना पनि खाँदैनौँ होला।
खाना खाएकै बराबर भइहाल्यो नि है।
त्यसै भन्दै बुढाबुढी चाहिँ हामी हिँड्दैछौँ घरतर्फ। अनि एकजना हाम्रो साथी चाहिँ छुटिसक्यो, पछाडि छ होइन, मा ऊ चाहिँ जादु हो, उता चाहिँ फेरि लाजले भुतुकै हुन्छ।
जादु। अनि मेरो बुढा चाहिँ होइन, मेरो बुढा चाहिँ फेरि नि एकछिन, मेरो बुढा चाहिँ फेरि काम गरेर टमाटर जस्तो उसको अनुहार रातै भइसकेको रहेछ है।
त्यही भएर हामी चाहिँ
एउटा
साथीहरू यस्तै छ गाउँले लाइफ होइन, रातो पिरो त हुन्छै, यतिको मेहनत गर्नु पऱ्यो होइन बिहे गरिसके पछाडि। अनि उता चाहिँ एकजना चाहिँ हाम्रो त्यो पाहुना मान्छे हो, साह्रै लजाउनुहुन्छ, फेरि लजावती हुनुहुन्छ के, आउनु मान्नु भएको छैन, आउनु नआउनु।
अब यो भिडियो भनेको त सकिँदैन नि त होइन।
त्यसो भन्दै अब नआउने मान्छेलाई अब जबरजस्ती ल्याउने कुरा पनि भएन। हामी चाहिँ अब जान्छौँ, डोको चाहिँ यताको डोको राखेर आउँछ उसले चाहिँ।
साथीहरू मलाई चाहिँ ड्याडीले यो डोको चाहिँ यतै राख्नु, बोराहरू सबै यतै राख्नु भन्नुभएको छ। अनि मैले चाहिँ ड्याडीको कुरालाई चाहिँ मानेर अब पानी परिहाल्यो भने त यो डोको भिज्छ नि त, त्यही भएर मैले चाहिँ यसलाई गोठमा हालिदिएको छु, यसलाई यसरी घोप्ट्याउँछु है। अनि फेरि साथीहरू यो गोठमा चाहिँ कति मिठो हावा आएको सरर आइरहेछ होइन, केही छैन। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ।
साथीहरू यसो भन्दै बुढाबुढी होइन, अब हामी चाहिँ थाकिसक्यौँ धेरै, हातहरू पनि यस्तो भइसक्यो मल बोकेर होइन। त्यही हो साथीहरू, गाउँमा बसेपछि यतिको दुःख त गर्नु परिहाल्यो। मेरो बुढी चाहिँ हल्का अहिले अल्छिने पनि भएको छ, त्यस्तो पनि नभन्नु होला, हल्का अहिले चाहिँ मोटाएर चाहिँ फ्याँ फ्याँ स्याँचे हुन्छ। अहिले हामी चाहिँ फेरि उकालो जानुपर्ने हुन्छ, ससुरालीतर्फ जाँदैछौँ हामीहरू घरतर्फ होइन। अनि यता चाहिँ अगाडि अब त्यो नबोल्ने मान्छे अघि साथीहरू तपाईँहरूले देखिहाल्नुभयो, यता फर्काउँ।
देखिहाल्नुभयो साथीहरू,
अनि खाजासाजा खाएर मलाई चाहिँ टन्नै भइसक्यो, म त लगभग भात पनि खाँदिनँ होला कि, उसले चाहिँ दबाउँछ होला होइन बुढी, दबाउँछ कि दबाउँदैन?
दबाउने नि अब म त छोड्दिनँ, भात भन्ने कुरा त छोड्नु हुँदैन पनि।
अनि क्यामेरामा पनि धुलो लागेको छ कि छैन त्यो थाहा भएन, यताबाट चाहिँ हेर्दा धुलो देखिरहेको छ, कस्तो आइरहेको छ क्यामेरा।
जानु ल ल, यता नबोल्ने भाउजू जानुभयो है। अब चाहिँ हामी फाइनली घरतिर जानुपर्ने हुन्छ।
फाइनली अब घरमा जान्छु। हाम्रो चाहिँ अब नानी पनि सानै छ, उसको मम्मीलाई याद गरेर होला, सम्झिरह होला।
यत्रो कति घन्टा भइसक्यो, 6 7 बजीदेखि, 7 बजीदेखि 10 बजीसम्म हामी चाहिँ होइन नानीलाई छोडेर हामी चाहिँ बुढाबुढी अनि ड्याडीहरू अनि खेतलासँग हामी चाहिँ काम गरौँ, मल ओसाल्ने।
सानो नानीहरूलाई चाहिँ कस्तो भयो भने साथीहरू, हल्का मम्मीले पनि समय दिनु जान्नुपर्छ, दिएन भने फेरि नानीहरू कस्तो हुन्छ भने मम्मी बाबाको यादै नहुने, वास्तै नगर्ने हुन्छ कि। त्यही भएर बच्चाहरूलाई पनि टाइम दिनुपर्छ, बच्चाहरू फेरि एक्लो फिल गर्छ होइन, दुःख बिमार हुन्छ। त्यही भएर यता जाने बाटो चाहिँ यस्तो उकालो छ।
साथीहरू यस्तै त हो नि गाउँघरको बाटो चाहिँ है।
म चाहिँ अब साथीहरू, म चाहिँ गएर चाहिँ म चाहिँ हिँडाउँछु होइन, अति नै गर्मी भइसक्यो मलाई चाहिँ।
अब नुहाउनु चाहिँ पर्ने नै हुन्छ है। अब धारामा चाहिँ पानी कस्तो भएको छ भने साथीहरू फेरि हिजो अस्तिको दिन सफा गरेको रहेछन् है माथि ट्याङ्कीमा, त्यही भएर चाहिँ हाम्रोतिर आएको छैन।
2 दिन चाहिँ आएन,
आज आउने भन्ने कुरा थियो, अब आउँछ आउँदैन त्यो पनि थाहा छैन हो।
आएको छ कि छैन। ल है साथीहरू, ऊ चाहिँ डल्ली पनि छ, अहिले उसलाई चाहिँ गाह्रो भएर फोन चाहिँ मैले पक्रेँ। अनि यहाँ चाहिँ मेरो ससुरालीमा चाहिँ यस्तो यहाँ आँपहरू होइन, सुपारीहरू लागेको छ। मेरो सास पनि बढेर होला भिडियोमा, किनभने उकालो छ नि त, हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो उकालो छ।
फेरि यो कोला बगान बढी बढी हुँदाखेरि त पाक्दो पनि रहेछ है, पाकेर त्यही कुहिरा हुन्छ
ए
खाने मान्छे नभएर।
ओ पर कोला पाएको छ, देखिन्छ कि देखिँदैन भिडियोमा। अब यति भन्दै जानुपर्ने हुन्छ। हाम्रो छोराहरू चाहिँ अब, मेरो छोरा चाहिँ अब के गर्दैछ अहिले होइन, बिहानै म पनि जान्छु म पनि जान्छु भन्दै थियो, अहिले के गर्दैछ अब हेरौँ। थाक्यो साथीहरू, यो पहाडको पुच्छर भएर होला कि साथीहरू, डाँडा काँडा चाहिँ धेरै छ। हाम्रो ठाउँलाई चाहिँ पहाड चाहिँ भन्दैन, तर यो डाँडा काँडा चाहिँ धेरै नै हुन्छ कि पहाडको पुच्छर परेर हो। त्यति भन्दै हामी चाहिँ जाँदैछौँ उकालो। कता गयो बुढी, आउन हौ तिमी छिटो। ऊ चाहिँ भ्यागुती नाम राखिदिएको छु, ढिलो हिँड्छ भ्यागुता जस्तो। यसो भन्दै छोराले बोलाउनु थाल्यो त।
नानीहरू च्याङच्याङ चुङचुङ घर आइपुगिसक्यो साथीहरू हामीहरू। यहाँ चाहिँ मेरो सालीको नानी छ, युट्युबमा नदेखाउँ होला, सालीलाई चाहिँ देखाइन्छु, उता बसिरहेको छ। अब गर्मी लास्टै गर्मी भयो साथीहरू। फाइनली घर पनि आइपुग्यो हामीहरू।
फाइनली साथीहरू हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। अब चाहिँ हामीहरू हात खुट्टा धुनु छ।
आजको लागि चाहिँ भिडियो यति नै हो साथीहरू। तपाईँहरूले हेरेर इन्जोय गर्नु भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला।